हाम्रो भूपू हाम्रो शक्ति। ए ल, ए आमा। वाह! वाह! यस्तो हँसायो बाबाहरूले।
रेस हुँदैछ बच्चाहरूको यहाँ।
यो अङ्कल। ए मोटु छिटो।
उहाँको युट्युब च्यानलको नाम के हो?
शर्मिला गुरुङ।
शर्मिला गुरुङलाई सबैले चाहिँ सब्सक्राइब गरिदिनु होला। हाम्रो जति पनि
सेयर गरिदिनु, लाइक कमेन्ट पनि गर्नु होला है।
धन्यवाद। 102 वर्षको हुनुभयो अरे।
फुल्यो मैसा फुल्यो,
यो मन फुलेन। एम्बेसी अफ इन्डिया पेन्सन क्याम्पको गेटमा अहिले हामी। अब यो के को घरहरू हो? यो घरहरू उयो कति राम्रो रहेछ। नमस्ते नमस्ते मेरो युट्युब परिवार। आज पनि म बाबासँग क्याम्पमा आएको छु, बाबाको प्रोग्राममा। बाबाले जाऊँ भनेर अङ्कलहरूले पनि बोलाउनु भएको थियो, त्यही भएर आज चाहिँ म यहाँ आएको छु। हाम्रो आमा गर्मीले हिँड्नै मान्नुहुन्न, त्यही भएर जता पनि म बाबासँग मै जान्छु। स्वतन्त्रता दिवस समारोहमा आज हामी उपस्थित भएको छौँ, बाउछोरी लगायत सम्पूर्ण फौजी परिवार। कार्यक्रम चाहिँ अब सुरु हुन लागेको छ, सबैजना उपस्थित भइसक्नुभयो। यो फ्ल्यागहरू चाहिँ नि सबै कुन पल्टनको हो भनेर चिनाउने चिनारी रहेछ यो फ्ल्यागहरू चाहिँ नि।
आजको सम्मानित कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय लेफ्टिनेन्ट कर्नल चित्रञ्जन Assistant military Officer in charge pension paying office भारतको स्वाभिमानता र गौरवताको प्रतीक भारतको राष्ट्रिय ध्वजारोहण गर्नुहुनेछ।
नमस्ते। चिन्नुभयो? मलाई चिन्नुभयो? अस्ति नै भेटेको नि हामी, होइन?
लगत्तै नेपाल भारत मैत्री विद्यालयका भाइ बहिनीहरूद्वारा भारत अनि नेपालको राष्ट्रिय गान प्रस्तुत गर्नेछन्। ध्वजारोहण तथा राष्ट्रिय गान प्रस्तुत भइरहँदा सबैजना आफ्नो स्थानबाट उठेर यसको सम्मान गरिदिनु होला।
वाउ!
कार्यक्रमलाई अगाडि बढाउने क्रममा भारतको 80औँ स्वतन्त्रता दिवसको उपलक्ष्यमा आयोजित यस समारोहलाई सम्बोधन गरिदिनको लागि आदरणीय Lieutenant Colonel Chittaranjan Sahu, Assistant Military Attaché, साथै Officer in Charge Pension Paying Office Pokhara साहबज्यूलाई विनम्र अनुरोध गर्दछु।
नारी र नेपालमा बसोबास गर्दै आउनुभएको भारतीय नागरिकहरू, मेरो पिपिओ परिवार, नेपाल भारत मैत्री विद्यालय परिवार साथै उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई भारतको 80औँ स्वतन्त्रता दिवसका पावन अवसरमा आयोजित आजको यो कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्दैछु। साथै हजुरहरूको यो अमूल्य उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। आजको गौरवपूर्ण दिनमा म संसारभरि छरिएर बसेको सम्पूर्ण भारतीय नागरिकहरूलाई 80औँ स्वतन्त्रता दिवसको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दैछु। आजको यस गौरवपूर्ण दिनमा मैले भारतको राष्ट्रध्वजा राष्ट्रगानसँगै ध्वजारोहण गर्ने पाउँदै धेरै गर्व महसुस गरेको छु। यस अवसरमा भारतको संविधान अनि अखण्डताको रक्षाको लागि आफ्नो अमूल्य जीवन बलिदान र त्याग दिनु भएको ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दैछु अनि सम्पूर्ण वीर नारीहरूलाई आभार अनि सम्मान प्रकट गर्दैछु। 1,22,000 भन्दा धेरै भूपू तथा उनीहरूको परिवारले नेपालको विभिन्न पिपिओहरूमा र एम्बेसी अफ इन्डिया काठमाडौँ लगायत भारत सरकारद्वारा लागू गरेको कल्याणकारी योजनाहरू र पेन्सनको सुविधा लिँदै आएको छ। भूपू सैनिकका नानी बाबुहरूको लागि भविष्यको लागि भारत सरकारद्वारा नेपालमा विभिन्न छात्रवृत्ति योजनाहरू लागू गरेको छ। त्यसैगरी यस क्षेत्रका बालबालिकाहरूको लागि पिपिओ पोखराभित्र नेपाल भारत मैत्री विद्यालय तथा द्वारा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। म आग्रह गर्दैछु, यस गुणस्तरीय शिक्षाको फाइदा तपाईहरूले लिनुपर्छ। त्यसैगरी पिपिओ पोखराको भित्र व्यावसायिक तालिमहरू जस्तै भारतको 80औँ स्वतन्त्रता दिवसको शुभकामना व्यक्त गर्दै म बिदा चाहन्छु। जय हिन्द, जय नेपाल।
आदरणीय ओआइसी साहबज्यूलाई धेरै धेरै धन्यवाद। एउटा जानकारी गराउन चाहे हजुरहरूलाई, आजको यस पावन अवसरमा विशेष दिनमा Vice Chief of Army Staff Indian आर्मीद्वारा हाम्रो पेन्सन वितरण कार्यालय पोखराको एकजना स्टाफ हुनुहुन्छ एएसओ चञ्चल सर, जो एउटा पिपिओ पोखराको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ। उहाँलाई आजको यस पावन अवसरमा Vice Chief of Army Staff Indian Army Commendation कार्डबाट सम्मानित गरिएको छ। यस सम्मानप्रति उहाँलाई पक्कै पनि खुसी छ होला। त्यो सँगै हामी सम्पूर्ण पिपिओ परिवार धेरै नै खुसी छौँ। एकपटक जोरदार तालीले उहाँलाई बधाई दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
To begin today's program, we bring you a patriotic mashup that blends the spirit of India and Nepal into one melody, celebrating the everlasting bond between our two nations.
तो तैयार हो जाइए अपने शानदार परफॉर्मेंस का स्वागत करने के लिए एक जबरदस्त तालियों के साथ।
Michael Jackson पहन के Michael Jackson.
ताली।
उनीहरूले चाहिँ मादल बजाउँदै।
अब चाहिँ थारू डान्स।
Rhythmic performance that was. Next, we bring together the diverse traditions of Nepal and India in one vibrant presentation. Please welcome our performers for this beautiful mix of cultures. Bahadur गुरुङज्यूको विशेष अनुरोधमा समर्पित गरिएको हो। उहाँले भारतीय सेनामा सेवा गर्नुभयो र त्यसपछि सीआरपीएफमा इन्सपेक्टरसम्म सेवा गरी अवकाश प्राप्त गर्नुभयो। अहिले उहाँ 84 वर्षको हुनुहुन्छ। उहाँको इच्छालाई सम्मान गर्दै नेपाल भारत मैत्री विद्यालयका विद्यार्थी र शिक्षकहरूले मिलेर यो अमर देशभक्ति गीत ऐ मेरे वतन के लोगो प्रस्तुत गर्दै सम्पूर्ण भूपू सैनिकहरूलाई सम्मान र श्रद्धाञ्जली अर्पण गर्दछौँ। कृपया सम्पूर्ण कलाकारहरूलाई जोरदार तालीको साथ मञ्चमा स्वागत गर्नुहोस्।
Very nice performance. Heart touching.
Lieutenant Colonel Chittaranjan Sahu, Embassy of India, PPO Pokhara और संपूर्ण PPO परिवार का दिल से शुक्रिया अदा करते हैं, जिन्होंने नेपाल भारत मैत्री विद्यालय को अपने विद्यार्थियों की प्रतिभा दिखाने का अवसर दिया। इसी के साथ हम आज के इस कार्यक्रम का समापन करते हैं। आप सभी का बहुत बहुत धन्यवाद। जय हिंद, जय नेपाल।
बाबु नानीहरूलाई जोरदार तालीको हकदार हुनुहुन्छ जस्तो लाग्छ मलाई। असाध्यै राम्रो यो सँगै यो बाबु नानीहरूलाई यही स्टेजसम्म ल्याइ पुरानो फेलिसिटेसन्स अर्थात् सम्मान कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ, जसमा नेपाल भारत मैत्री विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई 2025-26 सेसन्स अर्थात् गएको सालको फाइनल एक्जाममा बेस्ट स्टुडेन्ट हुनुभएको विद्यार्थी भाइ बहिनीहरूलाई हामी यस मञ्चबाट सम्मान गर्न गइरहेका छौँ। यसको लागि म सबैभन्दा पहिला बाबु नानीहरूलाई, विद्यार्थी नानीहरूलाई सम्झेको छ मोहित कुमार 98.5%।
98.2% ल्याएको।
क्लास 2 को बेस्ट स्टुडेन्ट इभान सिंह 97.2%। सेवी आदरणीय व्यक्तित्व ब्रिटिस आर्मी
102 वर्षको हुनुभयो अरे। 101।
स्टुडेन्ट रहनुभएको छ यशिका जयसवाल 97.9%। बेस्ट। त्यसपछि क्लास 4 को बेस्ट स्टुडेन्ट रहनुभएको मुदस्सिर रहमान पनि अहिले 94.4% सहित best student of class 7 Satyanand Upadhyay. 4.11%. Colonel JP cross साहबलाई धेरै धेरै धन्यवाद। यहाँ मञ्चमा आएर हाम्रो बाबु नानीहरूलाई उपहारसँगै आशीर्वाद दिनुभयो, धेरै धेरै धन्यवाद। अब बाँकीको बाबु नानीहरूलाई हामी आदरणीय वाइसी साहबज्यूको हातबाट पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। तालीले धन्यवाद दिनुपर्छ। उहाँहरू आदरणीय, अत्यन्तै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ पोखराको यस क्षेत्रमा। उहाँलाई धेरै धेरै धन्यवाद। म आदरणीय वाइसी साहबज्यूलाई अनुरोध गर्दछु मञ्चमा आएर बाँकी बाबु नानीहरूको यो पुरस्कार वितरण गरिदिनुको लागि। हामी क्लास 9 मा बेस्ट स्टुडेन्ट रहनुभएको छ दिव्यांशु अग्रहरी, उहाँको अब्टेन गर्नुभएको छ 94.25%। बेस्ट स्टुडेन्ट रहनुभएको छ हाम्रो विवेक कुमार 89.33%। त्यसै सम्मान ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। गुड्डु कुमारको बुवा हुनुहुन्छ सरोज प्रसाद। त्यसै गरेर क्लास 12 को बेस्ट स्टुडेन्ट हुनु भएको छ, जो अहिले पास आउट भएर बाहिर उच्च अध्ययनको लागि अरू स्कुलमा जानुभएको छ, अरू कलेजमा। 12 को बेस्ट स्टुडेन्ट समुद्र जाना 76.4%। आजको यस पावन अवसरमा हजुरहरूको अमूल्य उपस्थितिको लागि पेन्सन वितरण कार्यालयका
मामालाई नि नमस्ते।
उहाँको युट्युब च्यानलको नाम के हो?
शर्मिला गुरुङ।
शर्मिला गुरुङलाई सबैले चाहिँ सब्सक्राइब गरिदिनु होला। हाम्रो जति पनि
सेयर लाइक, कमेन्ट पनि गर्नु होला है।
धन्यवाद।
युट्युबलाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला।
हुन्छ, धन्यवाद। हुन्छ हुन्छ मामा, ल ल। अहिले चाहिँ चिया खाजा ब्रेक, अब सबै फोटो सेसन।
तपाईँहरूको फ्ल्याग कुन हो रे अङ्कल? यो फर्स्टको? यो रेड र ग्रिन मिक्स? ए आसाम राइफल, 30 आसाम राइफलको होइन? पार्टीमा आज कस्तो लागिरहेको छ स्वतन्त्र दिवसमा हजुरहरूलाई?
एकदम राम्रो।
अङ्कल नमस्ते। अङ्कल नि आउनुभएछ आज पनि एउटा हो कि अङ्कल? आज पनि जाओस् न, सबैले मन पऱ्यो नि त तपाईँको गीत त। तपाईँ त टिकटकमा पनि भाइरल भएछ। त्यसै अङ्कल। आमा कति हो नि खाजाको लाइनमा, हामी चाहिँ यहाँ खाजा लिन आएको छौँ। Thank you. खाजा, ब्रेकफास्ट, डिनर, लन्च सबै यही हो आजको। खानुस् खानुस्। मैले डान्समा चान्स मारेको साथीहरू, बाबालाई पनि ल्याइदिएको, सबैले सेयर गरेर खानुभयो। कुछ मिठा हो जाए, कति क्युट समोसा।
पानी दिनु त खाना पाक्यो। गएर पानी झिकेर खान सक्दैन,
नमस्कार साथी, तपाईँ कता बस्नुभयो थियो?
हजुर, म यतातिर थिएँ नि, यहाँ दिदीसँग थिएँ।
तपाईँ कता बस्नुभयो थियो? ए नमस्ते।
यहाँ जेसे दिदीसँग थिएँ कि यहाँ।
खाजा खानुभयो? ल
सही नानी।
ल त बनियो सुकमा तानेर ल्याउँछ भनेर सचिवलाई पठाएको थिएँ मैले।
फेरि दिदीहरू पनि थिए बिचरा, त्यही भएर।
हामी साथीहरूसँग बसिरहेको थियो।
ल ल हुन्छ ल।
ल ल नानी।
वाह, यो फुल कस्तो राम्रो हो होइन त? हामी चाहिँ अहिले खाजा खाएर वासरुमतिर गएर आएर गेम खेल्ने हो। आएको थियो मामालाई लिएर। बोतल रेस। बोतल रेस रे कस्तो हुन्छ बोतल रेस? बोतल रेस गेम कस्तो हुन्छ अङ्कल?
यहाँ दौड्छ नि,
ए
यो दौड्छ क्या, भिडियो गर्ने हो
यता बाउटोलीको पनि चलिरहेको छ, यता बच्चा टोलीको पनि चलिरहेको छ।
भिडियो गर्ने उता उहाँसम्म ढेउमा भिडियो गर्ने।
ए ल ए आमा के गर्ने हो त्यो? ए बोतल फोड्ने रे। कति हँसाउने हो बाबा, त्यस्तो रहेछ नि त। वाह वाह, यस्तो हँसायो बाबाहरूले। ए लडाइँ भयो लडाइँ। ए बिचरा मेरो अङ्कलले केही पाउनु भएन बिचरा। के के पाउनु भएछ है त हेरौँ है। ए बिचरा एउटा अङ्कलले पाउनै भएन। वाह, त्यस्तोहरू पो पाउँदो रहेछ, झुकाइदिँदो रहेछ।
अहिले काम लाग्ने यो।
अङ्कल चाहिँ नि लकी विनर, झुकाइदिँदो रहेछ यसले। ए बक्स गेम भनेको कस्तो हुँदो रहेछ? बक्स गेम भनेको त बक्सभित्र चाहिँ नि सबै प्याक गरेर बोतलहरू राख्दो रहेछ, अनि फर्स्ट भागेर निकाल्ने रहेछ। यो बच्चाहरूको बोरा गेम। ल बाबुहरू उफ्रिएको छ। ए नलोट नलोट।
ल बोरी रेस हुँदैछ बच्चाहरूको यहाँ।
यो अङ्कल भएको। ए मोटु छिटो, मेरो स्वरूप जस्तै रहेछ त यहाँ त। मान्छे त धेरै मोटो छैन बिचराहरू। ल फास्ट फास्ट। ए कोही घाम पुगिसक्यो, कोहीको बोरा नि पुस्कियो। अಯ್या हँसाइदियो। लक्की विनरमा पर्नु भएको छ यो बाबु। यो बाबु फर्स्ट हो मामा। ए ए ल बोरा खोले बस्यो होइन उयो। मान्छेको बोरा रेस रहेछ। ल है ल है। ए आमा, ए गाह्रै हुन्छ नि यस्तो बोरा लगाएर भाग्न त। थर त भयो नि बिचरा।
गेम खेल्नु नै फर्स्ट भएछ जसरी हो, हारजित त भइहाल्छ नि रेस गरेपछि। आधा मान्छे गइसक्नु भयो, अब आधा छौँ। यहाँ पुरस्कार वितरण,
र सेक रेसमा फर्स्ट पोजिसन आयुष कुमार दास। जति पनि प्राइज पाएको छ सबै स्टुडेन्टलाई कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ। Thank you.
त्यो चाहिँ कपाल गेम रे। खै बुढीहरूको सबैको चप्पलहरू उठाउँदै हुनुहुन्छ के अरे। गेम चाहिँ कस्तो हो थाहा छैन, अब मैले पनि फर्स्ट टाइम हेर्दैछु। हेर्नुहोस् ल यो गेम कस्तो हो। उहाँ घोप्टा पनि छ होला बुढा, त्यो चप्पलहरू आफ्नो बुढीको चप्पल चिनेर लिएर आउने होला बुढाले, I think. Keep it up है अङ्कल, फर्स्ट हुनुपर्छ है, फर्स्ट हुनुपर्छ। ल आफ्नो आफ्नो बुढीको चप्पल उहाँ लगेर राखेछ सबैको
चप्पल राख्ने अरे?
चप्पल राखेछ नि त उहाँ।
ए
लगाएपछि जो पहिला लगाइदिन्छ त्यो फर्स्ट हुन्छ।
चप्पल लगाएर अलिअलि लगाइसकेको
चिन्नु पर्यो। आमा एक से बढ़कर एक छ नि त यहाँ त क्यामराम्यानहरू। चप्पल खोलेर भाग्नु होला। यहाँ
अनौठो खेल हुँदैछ यहाँ। आफ्नो श्रीमतीहरूको चप्पल यहाँ लुकाइराखेको छ, त्यो चप्पल ल्याएर यहाँ लगाइदिने अनौठो खेल।
कति हँसाउने हो।
तपाईँले सुन्दा नि अचम्म लाग्छ, यो अनौठो खेल हो यो।
फर्स्ट टाइम हेर्दैछौँ।
एकदमै रमाइलो छ, हेर्नुहोस् यहाँ है, यहाँ हेर्नुहोस् एकदमै ल हेर्नुहोस्,
ल do fast, do fast. एउटा जोडी पाउँदा जाऊँ है, अर्कै नपाउला। Winner! Oh my God, त्यो हँसाउनु भयो। विनर हुनुभयो ब्लू साडी लगाउने म्याम, ग्रिन।
आफ्नो श्रीमतीको चप्पल खोजेर लगाइदिने
फर्स्ट हुनुभएको छ साप। सबैभन्दा पछि हुनुभयो क्या। तर हारजित त भइहाल्छ, पार्टिसिपेट हुनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई त गेममा।
ठुलो ठुलो बना।
हामी चाहिँ यो म्युजिकल चेयर खेल्न एक्साइटेड छौँ, माथि नै आउनुभयो। कुर्सीमा बस्नु पर्दैन कि, उठे हुन्छ होइन, कुर्सी चाहिन्न। Start game. हाम्रो उहाँले म आउट भएको त खिच्दै छोड्यो। के हुन्छ त नि, एउटाले त जितिहाल्छ नि। ए हाम्रो आन्टी निस्किनु भइले। अङ्कल उठेर हो नि, तपाईँ उठेर हो नि आन्टी निस्केको, तपाईँ बसिराख्नु पर्दैन, ठिकै छ। ल यो बहिनी नि आउट भयो। अब यो आन्टी र त्यो एउटा नानी रह्यो फर्स्ट र सेकेन्डमा। फर्स्ट हुनुभयो आन्टी म्युजिकल चेयरमा।
नमस्ते सबैजनालाई, नमस्ते। पार्टीमा आउनुभएको थियो नि हजुर है। नमस्ते।
हामी नाचेको थियो नि, चिन्नु भयो कि भएन?
कति धेरै देख्नु भएको थियो है। ल हामी पनि एउटा फोटो खिचौँ न ग्रुप। ल खिचौँ।
हरियाणाको
हामी नेपाली, हाम्रो नेपाल है। Bye bye, nice to meet you, all of you, bye bye. ल हामी चाहिँ यहाँ मेम साहेबहरूसँग पनि भेट भयो। अब चाहिँ हामी घरतिर लाग्छौँ। खोइ आएको थिएँ, आउनु। ल आजको दिन नि रमाइलो भयो। अनि यो नेपाल भारत स्कुलको विद्यार्थीहरूको यस्तो राम्रो पर्फर्मेन्स, वाउ, एकदम राम्रो के, नाच त्यस्तै राम्रो, गीत त्यस्तै राम्रो।
तर हामी कहीँ आयो त आउनु होला नि।
यो यताबाट होला जाने। हाम्रो भूपू हाम्रो शक्ति। हाम्रो भूपूहरूको धेरै बलिदान छ भारतमा। गोर्खा सैनिक, सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा।
हिन्दुस्तान।
ल ल ल, जय हिन्द। जय नेपालीमा जय हिन्द भनेको अब जय नेपाल भने जस्तो होला होइन। जय हिन्द भनेको हाम्रोमा चाहिँ नि हिन्द भनेको अब सकियो, अब घर हिँड भनेको हो। अनि त्यही भएर सकियो, अब हामी घर हिँड्दैछ है आथे। Thank you है हाम्रो आथे मेरो ब्याग समातिदिनु भएकोमा। ल हामी चाहिँ घरतिर लाग्यौँ। Thank you for visit भन्नुभएको छ त्यहाँ। अनि के अरे अगेन पनि भिजिट गर्नु होला भन्नुभएको छ। ल हामी फेरि भिजिट गर्नेछौँ। ल आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye. आथे।
फुलै फुल्यो मैसा फुल्यो यो मन फुलेन, मनको पीडा बुझिदिने कोही भएन हो, कोही भएन।
यो मन फुलेन मनको कुरा बुझिदिने कोही भएन। ल धन्यवाद आथे, बाई बाई, बाई बाई आथे।